Hello everyone, welcome back to my new video. अहिले तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजना आरामै सन्चै हुनुहुन्छ होला। आजको फेरि हाम्रो मल ओसार्ने कार्यक्रम फेरि दोस्रो डे सुरु भइसकेको छ। अनि तपाईहरुले देख्न सक्नुहुन्छ मेरो गेटअप सेम, हिजो जुन गेटअपमा थियो त्यही गेटअपमा आज। अनि हामी फेरि घरमा खाना खाएर फेरि हामी मल ओसार्ने ठाउँमै जान आँटिरहेछौँ। फेरि आज पनि रमाइलो हुनेवाला छ, मल ओसार्ने कार्यक्रम चलिरहनेछ आजको दिनलाई फेरि। अनि सबैजना काम गर्ने कामदारहरू गइसक्नु भएको छ। अब मामा पछाडि आउँदै हुनुहुन्छ, हामी चाहिँ बिचमा गइरहेछौँ। मल खन्न चाहिँ आएको, मल चाहिँ यत्रो खनियो तर बोक्ने मान्छे एउटा नि आउनु भएको छैन। अनि हामीले मल बोक्ने मान्छे नभएको भएर यसरी यहाँ राखेर छोडेको छौँ। मल खनियो है, यत्रो बोरा प्याक गर्यो, त्यहाँ पनि बोराहरू छ, त्यता पनि बोराहरू छ, यति धेरै बोरा प्याक गर्यो तर आज बोक्ने मान्छे आउनु भएको छैन। त्यही भएर हामी चाहिँ यत्तिकै बोरामा मात्रै प्याक गरिरहेछौँ। सार्ने मान्छे कामदारहरू चाहिँ आइदिएन क्या, त्यही भएर आज यति नै हो। त होइन मल खन्ने, मल खनेर यसले यस्तो बनायो। तँलाई चुटिया सिस्नो र घार रहेछ क्या, यहाँ चाहिँ खतरा सिस्नो घार रहेछ नि त। अनि सिस्नो चाहिँ पकाएर खान पनि मिल्छ, तर मलाई चिल्छ चिल्दैन, म ट्राई गर्छु। आयामाका डक्स सिस्नो है, सिस्नो हेर्नु सिस्नो, वाउ कस्तो दामी देखेको है सिस्नो। तर पोले पनि के गर्नु त, आचो गाडी आचो गाडी पोल्यो के आजौ सिस्नो यतातिर नटिपेर यत्तिकै छ यो चिलो के एउटा अम्लामा यस्तो छ यहाँ मुन्टाइ सिस्नोको। तर मैले झ्याम्म छोपेर च्याप्प छोपिदिन्छु। स्याखु स्याखु अझैको स्याखु रहेछ यहाँ। अनि टाउको अडाउनु पनि रहेछ क्या यहाँ, हेर्नु त डोरी। अझै पानी पर्दा ओढ्ने, यस्तो गरेर ओढ्ने, स्याखु भन्छ यसलाई, स्याखु। यो चाहिँ चोयाको बुनेको, अनि यहाँभित्र प्लास्टिक हाल्नु भयो रहेछ।
मेरो भुन्डेको जिन्दगी पनि जिन्दगी छ गाँठे।
यो चाहिँ उहाँ बजैको स्याखु
त्यो ओढेर भोलि धान रोप्न आउने आसरमा।
राम्रो देखेछ नि, ल्याउनु त एउटा भिडियो क्लिक गर। यो चाहिँ हाम्रो बजैको स्याखु, हाम्रो बजैको स्याखु, बजैको। अनि यस्तो छ यो बजैको स्याखु चाहिँ यस्तो छ। चाहिँ पानी पर्दा धान रोपाइमा ओढरमा यस्तो काम गर्ने, यसरी ओढ्ने यो चाहिँ यस्तो गरेर। अनि यो यहाँनिर डोरी पनि छ। यो डोरी किन भएको भनेपछि यो डोरी चाहिँ टाउको अडाउन काम लाग्दो रहेछ। यसरी टाउको अडाउने अनि यसरी काम गर्ने। You know बजैको स्याखु कस्तो देखेको छ। गोठालो जाँदा पनि ओढ्छन् यो चाहिँ। गोठालो जाँदाखेरि यसो पानी पर्यो भने यसो ओढेर गाई भैँसी चराउँदै हिँड्न पर्छ यो ओढेर। अनि अलिक पुरानो भएको भएर अलिक च्यातिएको छ यता यता, तर यो चाहिँ दामी हुन्छ, गाउँघरमा एकदम बेसी पाइन्छ यो स्याखु भन्ने चाहिँ। स्याखु तपाईँहरूतिर के भन्छ थाहा छैन, तर हाम्रोतिर चाहिँ स्याखु हो।
हाम्रो म्यानेजर हो क्या ऊ, टोपी ओढ्ने चाहिँ म्यानेजर हो, अरू चाहिँ कामदार हो। घले यति लामो सिकाउने माथि तानेको के हो यस्तो?
यसलाई यहीँ बाजेको घर गोठालो राखिदियो।
छि फोरी मल बोक्ने भरियाहरू हरायो। ए तल गुल्टीलाई सानो काजी माथि उचाल्दै। ए आमा यसको यहाँ तोरी फुले आज। बाबु नाम ल आमा ऊ आफू कति गरुङ्गो भएर त लट्ठी दिउँ। ए तल जाला भारी पाउने मान्छे त ल आइज।
नसार्नु न उता जानु, झन् तपाईँ हिँड्न डिस्टर्ब नगर्नु।
हो त्यो माथि गरिदिनु न त्यो बोरोको त्यहाँ बाटोमै राखेको झन् भनेर छोडाइ भनेको।
हामी चाहिँ मकै बारी यहाँ फर्सीको मुन्टा टिप्न जानु लागिरहेछौँ फेरि। अनि मेरो क्यामेरा समातिदेऊ ल, यसै समाउ ल, भाइलाई क्यामेरा समात्न लगाएको छु भने। आऊ फेरि हामी फर्सीको मुन्टा टिप्न जानु लागिरहेछौँ। यो बजेको बारी मकै बारी होइन कि, यहाँनिर डेन्जर फर्सीको मुन्टा पाउँछ भन्ने सुनेको, सुन्तला रहेछ यहाँ। ओ मकै बारी दर्याम दर्याम, ए यो मुन्टा यही टिप्ने हो, जुन टिप्यो नि हुन्छ है।
यस्तो मुन्टा टिप्ने हो।
ल अब हामी फर्सी मुन्टा टिप्न लागेको छौँ, बिचबिचमा हामी आइराख्नेछौँ। हामी चाहिँ अहिले मकै बारीमा छौँ, टक्क लाएर फर्सीको मुन्टा टिपिरहेछौँ। अनि यस्तो मजाको फर्सीको मुन्टा पाउँछ कि यहाँ बारीमा है, जताततै फर्सी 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 छ है। अनि हामीले जसरी मुन्टा टिपिरहेछौँ। यति मुन्टा किन्नलाई बजारमा 50 रुपियाँ 100 रुपियाँ तिर्न पर्छ, यहाँ चाहिँ जति टिपे पनि फ्री हो क्या। अब हेरौँ म लास्टसम्म बोरा भरिन्छ कि डोको भरिन्छ थाहा छैन कति टिप्छौँ। ल आऊ त बाबु, यता यता टिपौँ, जता जता फर्सीको मुन्टा छ त्यता टिप्छौँ ल। औ मकै बारी दर्याम दर्याम, गीत गाउन भाइ तिमीहरूले गीत गाउन, तिमीहरूले के मकै बारी दर्याम दर्याम हरियो काँक्रो कर्याम, तर काँक्रो चाहिँ नरहेछ यहाँ, भर्खर फल्दैछ। बजे उता हुनुहुन्छ ल, यस्तो अब यता यतै जाने हो। ए ल, यहाँ यस्तो राम्रो मुन्टाहरू छ कि कसम चाहिँ आमामा बारीमा त क्या जति मुन्टा टिपे पनि त्यति भेटिने के। किन हाँसेको तिमीहरू? यिनीहरू वास्तवमा भन्ने भने मेरो दुःखमा रमाउने शत्रुहरू हो क्या योहरू। त्यही भएर म त यस्तो दुःख र फर्सी टिप्दैछु, यिनीहरू चाहिँ हाँसिरहेछ क्या। तिमीहरूलाई म घर गएपछि कुट्छु बाबाआमाले नदेख्ने गरेर। अमेरिकामा त टुरिस्ट भएर घुम्न आएको, तर फर्सी मकै के अरे मकैको बारीमा फर्सीको मुन्टा टिप्नु परेको छ। यो टुरिस्ट हुन पनि ठिक नरहेछ, तर मलाई यहाँ मकैको पातले कोतारेर तत्ताइराख क्या मेरो गाला कोतारे हो बस्नुपर्छ।
मलाई पनि कुदाउने आयो।
अनि म चाहिँ टुरिस्ट भएर घुम्न आएको है, नेपालमा घुम्न आएको, तर घुम्दा घुम्दै मकै बारीमा पुगेछु। अनि मकै बारीमा फर्सीको मुन्टा टिपिरहेको छु। ओके गाइज, हामी बिचबिचमा देखिँदै गर्छौँ। ल क्यामेरा बन्द गरिदियो बाबु।
हामी दुईजनालाई खिचाऊ नातिनी हजुरआमा।
फर्सीको मुन्टा टिपेर यहाँ खेतबाट यहाँ मकै बारीबाट बाहिर निस्किसकेको छ फाइनल्ली।
तैँले जान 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 पनि।
एक बोरा भएछ हाम्रो फर्सीको मुन्टा चाहिँ। यहाँनिर मकैको पात पनि परेछ। हाम्रो मकै फर्सीको मुन्टा एक बोरा बनाएको छौँ हामीले। अन्त यति धेरै रहेछ है हजुरआमा, तर त्यहाँ अरू पनि छ, तर हामी धेरै नटिपेको है। भएको बजेको मकै बारीमा चाहिँ यति धेरै फर्सीको मुन्टा फर्सी हुँदो रहेछ कि मुन्टा मात्रै टिपेको यति धेरै भयो।
हेर नि यति भयो।
अब चाहिँ घरमा लगेर टक्क लाएर कर्र भुटेर खान पर्छ है बजे। हामीले चाहिँ यति धेरै बनायो फर्सीको मुन्टा टिपेर। अनि हामी घर आइसक्यौँ।
हिँड जाम जाम हिँड।
मल बोक्न आएको, तर फर्सीको मुन्टा टिप्न गएँ क्या म। काम भनेपछि म केही नि छोड्दिनँ, सब गरिदिन्छु। उजान मेरो अगाडि अगाडि त्यो चाक देखाउँदै नहिँड त।
हामी चाहिँ पौडी खेल्न हिँडेको अवस्था।
यो
वा पौडी खेल्न जाने हो? ए ल ए ल ल ल, पौडी खेल्न जाने मान्छे है। ए पौडी खेल्ने र अर्का छ। ए हो, यो कान्छी चाहिँ भैँसी चढाएर आएको, यी गाई भैँसी सबै चढाएर आएको हो कान्छी चाहिँ। पोखरी खोज्दै हिँडेछ कि यिनीहरू पौडी खेल्नलाई।
पहिला टी सर्ट मात्रै फाल हो, अर्को फाल। जुत्ता यतै राखौँ जुत्ता। भयो, क्यामेरा बन्द गर्नु न, क्यामेरा बन्द गर्नु भयो। फाइनल्ली हामी चाहिँ ताल खेल्न आइसकेका छौँ। तपाईँले देख्नुहुन्छ पछाडि ताल, यो तालमा चाहिँ अब बेताल तरिकाले ताल खेलिन्छ।
खेलेहरू गाइजहरू। ओइ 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 ओइ, फुट्छ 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 फुट्छ। अर्को ठुलो बनाऊ। फोका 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 फोका। वाउ, क्या दामी फोका। स्याम्पू पखाल्दैछ, स्याम्पू पखाल्दैछ।
फाइनल्ली पौडी खेलियो, पौडी खेलियो, पौडी। तालको पानी माछीले खानी, पिरिमसित जानी कि नजानी। अलिअलि मैलो थियो, 2-4 महिना नुहाएको थिएन, अलिअलि मैल पनि गयो। आनन्द भयो, मजा आयो पानी खेल्न पाएपछि त। आम्मो, ओ लुगा त लाउन पर्यो है। मल खनेको सेम लुगा लगाइरहेको छु। पमिला बस रहेछ यहाँ त। हामी तालसाल खेलेर फर्किन आँटेको। अन्त ताल त खेलियो, तर यो के भन्छ मल बोकेर मल खनेर आएको थियो कि, अनि मलै मल छ क्या। अनि यत्तिकै जुन लुगा लाएर आएको थियो त्यही लुगामै जान आँटेको। अब के गर्नु त, चेन्ज गर्ने लुगा छैन। लडिन्छ है राम्रोसँग त। अब जुन लुगा लगाएर आयो त्यही लुगामा त जान पर्यो है। ए ऱ्याङ्की ऱ्याङ्की गर ल, यो गर त। धेरै समयपछि, एकदम धेरै समयपछि खोलातिर ताल खेल्न आएको म। रमाइलो भयो, राम्रो पनि भयो, तर चेन्ज गर्ने लुगा नभएको भएर यो जुन लुगा लगाएको थियो अघि त्यही लुगा लाएर जानुपर्ने अवस्था छ। उता गोबरै गोबर छ तलतिर, जुत्ता यो ज्याकेट, अब भित्रको लुगाहरू भिजेको लुगा मात्रै निकालेको, अरू त यिनीहरू त सबै निकालेर बाहिरको लुगा मात्रै लाएर जान आँटेको। हामी चाहिँ जिउको लुगाहरू सबै गोबर गोबर भएको छ नि त, त्यही भएर तालसाल खेलेर फर्किन आँटेको आजको। तर आज खासै काम पनि भएन, मान्छे कामदारीहरू नआएको भएर। आम्बो आम्बो आम्बो, डेन्जर गरेर खुट्टाले नकुच है, हेरु देखिस् खतरा गर्दो रहेछ, नचलाउनु न,
हुन्छ। डिस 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 दिएछ कि बेर्दैन मान्छेसँग भनेर।
उता लानु न लट्ठी। या या ल फेरि गर त, अघि यस्तै गर त, अघि यस्तै गर्न। अँ नचलाउनु, नाच न, नाच न एकचोटि।
नाच नाच।
हो नाच भनेपछि नाच्दो रहेछ क्या, डरलाग्दो किरा रहेछ यार। डान्स गर भनेको डान्स गरिदिन्छ। ल आइज, ओइ नचला, मार्यो यसले, यसले लत्ताले कुचेर आयो। छ्या मार्ने होइन नि त्यो त, लात्ताले प्याच्च कुच्दै यार।
भाले कि पोथ्यो हो यो? भाले कि पोथ्यो?
यो कुखुरा हो, यो कुखुरा हो।
यो चाहिँ हाम्रो मामाको कटेज हो होइन, हो कि मामा?
पङ्गडी होमस्टे।
होमस्टे। अनि हामी चाहिँ दिनभरि चाहिँ हाम्रो मल खनाइ मल बकाइ भयो।
अनि
अब बेलुकाको टाइम हामी घरमा भात खान आँटिरहेछौँ।
यो पङ्गडी भनेको यो पानीघाटको चाहिँ नि गुरुङ भाषाको नाम हो।
पङ्गडी, पङ्गडी, ओके, पङ्गडी कटेज, ए मामा होमस्टे, सरी
सुरुमा पङ्गडी नै थियो। पङ्गडी लेख्न यो पङ्गडी लेख्न त्यो मान्छेहरूले नजाने अलिकति गाह्रो होला, अनि पानीघाट भनिदियो।
हजुर, अलिक गाह्रो। ओ अनि यो चाहिँ हामीले टिपेको फर्सीको मुन्टा, अनि माइजूले चाहिँ लोकल कुखुराको झोल दाल।
हजुर। त्यसपछि अनि यो
आमामा घिउ बसाइरहेछ त माइजू भातमा त।
अनि यहाँ फेरि मासु, यता मासु छ फेरि हामीले खाने।
ओ होइन, मैले यहाँ देखाइसकेँ। ए त्यहाँ पनि छ मासु।
यहाँ मासुको झोल,
ए यो भेज हो, ओके यो भेज हो, यो चाहिँ लोकल कुखुरा हो।
बाप
टक्क हाम्रो मामाको होमस्टेमा हामी टक्क लाएर खाना खान आँटिरहेछौँ।
बिहा नहुवा देखा। अब रोप्ने खुर्सानी त
सी हाउस पनि हो, क्लिफ हाउस हो यो भिरको घर।
भिरको घर, ओके राम्रो छ।
भिरमा जन्मिएको मान्छे भनेपछि सुन्नु
ल हामी चाहिँ यहाँनिर अब खाना खान आएछौँ।
देखा है स्याकु।
हो यही सुन्तलाको लागि हो क्या हामीले यति धेरै दुःख गरेको, यही सुन्तला रोप्नलाई हो। यहाँनिर 450 बोट छ अरे यहाँदेखि उता पारीसम्म। यही रोप्नलाई हामीले मलसल बोकेको, दुःख गरेको यत्रो दिनसम्म होइन। अनि हामीले चाहिँ कामसाम भ्याएर अब घरमा चाहिँ आएर भात खाने।
यो सी हाउस
सी हाउस, मामाको सी हाउस हो, सी हाउस, क्लिप्स हाउस।
सी हाउस भनेको क्लिप्स हाउस हो, भिरको घर।
ए ओके, मलाई फेरि फुल फर्म नआएर हो नि त मामा।
त्यो अनि फेरि कमरेड हाउस पनि हो क्या,
तिनीहरू उता लगेर उता उता
कमरेड हाउस पनि हो।
अनि फेरि यो सिएम हाउस पनि हो क्या।
ओके, सिएम हाउस के के हो के के हो मामाको हाउस त
बहिनी यतै छुट्टै खाऊ न।
तपाईँहरू उता जानु के, त्यही भएर।
फेरि आमामा गाह्रो छ। ओके गाइस, हामी चाहिँ खाना खान आँटिरहेको छौँ। यहाँनिर माइजूले यस्तो मिठो मेजबान पकाउनु भएको छ। यो माइजूको मेजबान त डेली खान्छु क्या फेरि म, आमामा। ओके, अब हामी त्यही नै दिउँसो मैले ओढिसकेँ स्याकु, तल बजेको स्याकु ओढिसकेँ।
स्याकु देख्यो अनि
यहाँनिर चाहिँ हाम्रो मामाले चाहिँ आफ्नो सी हाउसमा एकदम टिपिकल चिजहरू राख्नु भएको छ पहिलाको। अनि चाहिँ स्याकु, अनि चाहिँ त्यो डोको, अनि ठेकी, यो चाहिँ कोइलाबाट युज गर्ने आइरन राख्नु भएको छ। अनि यो चाहिँ पहिला बत्ती नहुँदा चाहिँ बाल्ने टुकी, अनि लालटिन, अनि त्यसपछि अरू त मलाई थाहा छैन, यो ठेकी सेकीहरू छ यहाँनिर। अन्त यस्तो कुराहरू राख्नु भएको छ क्या हाम्रो पहिला जमाना बाजेको पालाको, जिजूको पालाको सामानहरू राख्नु भएको छ यहाँ मामाले सी हाउसमा। मामाको सी हाउस हो नि त यो। अन्त ल ओके गाइस, हामी चाहिँ खाना खाना आँटिरहेको छौँ। अब चाहिँ अब हाम्रो गाउँको बसाइ, हाम्रो गाउँको ब्लग, हाम्रो गाउँको दिनचर्याहरू यति नै रहनेछ। हामी चाहिँ भोलि बिहानै उठेर पोखरा झर्नेछौँ। ओके गाइस, अब हामी अर्को भिडियोमा भेट्नेछौँ। Thanks for watching.